अस्तित्वको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको प्रमुख खबरबाट। मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनका लागि नेपाली काङ्ग्रेसले दल दर्ता निवेदन दिए। पाँच दलीय सत्ता गठबन्धनले राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकलाई जस्ताको तस्तै संसदबाट पारित। राम लक्ष्मण इनोभेन्सले नेपालमै उत्पादन गरेको निर्वाचनको लागि विद्युतीय मतदान यन्त्र सार्वजनिक। नेकपा एकता राष्ट्रिय अभियानमा संयोजक वामदेव गौतमले माओवादी केन्द्रसँग एउटै चुनाव चिन्हबाट लड्ने सहमति। आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लड्ने निर्णय बाबुराम भट्टराई। अब सुरु गरौँ ताजा खबर। मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनका लागि नेपाली काङ्ग्रेसले दल दर्ताका लागि निवेदन दिएको छ। मंगलबार निर्वाचन आयोग पुगेका पार्टीका उपसभापति धनराज गुरुङ लगायतका नेताहरू दल दर्ताका लागि निवेदन दर्ता गराएका हुन्। निवेदनपछि काङ्ग्रेस उपसभापति गुरुङले पार्टी अब निर्वाचनमा होमिएको बताउनुभयो। त्यस्तै उहाँले पाँच दलीय गठबन्धनमा माओवादीभित्र एउटै चिन्ह लिने सहमतिमा कुनै असर नपर्ने बताउनुभयो। उहाँले गठबन्धनमा तालमेलको छलफल जारी रहेकाले सिटको टुङ्गो नलाग्ने जिकिर गर्नुभयो। उहाँले अहिलेको गठबन्धन कसैको घेराबन्दीका लागि नभएको बताउनुभयो। त्यस्तै आगामी निर्वाचनमा एउटै चुनाव चिन्ह प्रयोग गर्न नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी तथा नेकपा एकता अभियानले निर्वाचन आयोगमा निवेदन दिएका छन्। एउटै चुनाव चिन्ह प्रयोग गर्न नेकपा माओवादी केन्द्र र माओवादी केन्द्रीय कार्यालयबाट शिव ठकुरेल लगायतको टोली आयोग पुगेको एउटै चिन्ह प्रयोग गर्ने सम्बन्धित निवेदन दिएका हुन्। त्यस्तैबीच निर्वाचन आयोगले 66वटा दलहरू आगामी निर्वाचनको प्रयोगका लागि दल दर्ताका लागि निवेदन दिएको जानकारी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले दल दर्ताका लागि निवेदन दिएका दलहरूको बुधबारबाट रन्जु सुरु भएको बताउनुभयो। त्यस्तै उहाँले यसपटक दुई वा सोभन्दा बढी दलले एउटै चुनाव चिन्हबाट चुनाव लड्न केही दलले निवेदन दिएको जानकारी दिनुभयो। पाँच दलीय सत्ता गठबन्धनले राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकलाई जस्ताको तस्तै संसदबाट पारित गरी प्रणालीकरणका लागि पठाउने सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको गठबन्धनको बैठकले राष्ट्रपतिबाट फिर्ता भएको विधेयकलाई संसदमा तत्काल प्रक्रिया अघि बढाई पारित गरेर पुनः प्रणालीकरणका लागि पठाउने सहमति गरेको काङ्ग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। संविधान बमोजिम सांसदले पुनः विचार गरी प्रणालीकरणका लागि पुनः पठाएका प्रणालीकरण गर्ने पनि संवैधानिक व्यवस्था रहेको उहाँले बताउनुभयो। यसअघि सांसदले साउन 15 गते पास गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले साउन 29 गते सुझावसहित पुनः विचारका लागि फिर्ता पठाउनु भएको थियो। त्यस्तै बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग TRC विधेयकका सम्बन्धमा सरकारवालाहरूसँग छलफल गरी आएका सुझावका आधारमा सम्बोधन गरी अघि बढाउने सहमति भएको कार्कीले जानकारी दिनुभयो। उहाँले शान्ति प्रक्रिया तथा मेलमिलापका बाँकी विषयहरूलाई सदाका लागि अन्त्य गर्ने गरी उक्त विधेयकलाई अघि बढाउने बताउनुभयो। यस सम्बन्धमा कानुन मन्त्रीले गहन रूपमा छलफल गरिरहेको र त्यसलाई मध्यनजर गर्दै सत्य निरूपण तथा मेलमिलापका विषयलाई सदाका लागि अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको कार्कीले बताउनुभयो। राम लक्ष्मण इनोभेन्सले नेपालमै उत्पादन गरेको निर्वाचनको लागि विद्युतीय मतदान यन्त्र इनभोटिङ मेसिन सार्वजनिक गरिएको छ। सार्वजनिक गरेको यन्त्र राम लक्ष्मण दाजुभाइको पाँचौं संस्करण हो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यी भोटिङ मेसिन सार्वजनिक र नमुना मतदान कार्यक्रम सम्पन्न गरिएको हो। वर्षौंदेखि प्राविधिक अनुसन्धानमा खटिएका दाजुभाइलाई रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमालले उत्पादन गरेको मेसिनले निर्वाचनका लागि सहज हुने दावी गरिएको छ। करिब एक दशक अघि नेपालमै उत्पादन भएको यी भोटिङ मेसिनले हालसम्म 100 पटक भन्दा बढी राजनीतिक दल, विभिन्न सङ्घ संस्था लगायतका निर्वाचन सफलतापूर्ण सम्पन्न गरिसकेको रामप्रसाद रिमालले बताउनुभयो। यद्यपि निर्वाचन आयोगले भने मेसिनबारे पटक पटक कुरा राख्दा पनि चासो नदिएको उहाँले गुनासो गर्नुभयो। त्यस्तै लक्ष्मण प्रसाद रिमालले आगामी चुनाव एक व्यक्तिले 4वटा मतदानमा चिन्ह लगाउनु पर्ने हुँदा समय पनि लाग्ने, तर यी भोटिङ मेसिनबाट औँलाले दबाउने भएकाले छिटो हुने दावी गर्नुभयो। उहाँले अहिलेसम्म अपाङ्गगत भएका व्यक्तिहरूले कसैको सहयोग बिना मेसिनबाट मतदान गरेको सुनाउनुभयो। मेसिनले सिधै रिजल्ट देखाउने हुँदा नतिजाको लागि घण्टौंसँग कुर्न नपर्ने उहाँको भनाइ छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले माओवादी केन्द्रसँग एउटै चुनाव चिन्हबाट चुनाव लड्ने सहमति भए पनि आफूहरू गठबन्धनमा नरहेको बताउनु भएको छ। मंगलबार निर्वाचन आयोगमा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले गोलाकार भित्रको हँसिया हतौडा चिन्हबाट चुनाव लड्ने तर गठबन्धनभित्र नबस्ने बताउनु भएको हो। अहिलेलाई माओवादीको चुनाव चिन्हबाट लड्दा सहज हुने भएकाले सहकार्य गरेको उहाँको भनाइ छ। गौतमले आफूलाई कुन सिट दिने भनी जिम्मा प्रचण्डको रहेको जिकिर गर्नुभयो। प्रतिनिधि सभातर्फ 1 सिट र प्रदेश सभामा कम्तीमा 2 सिट नेकपा एकता अभियानलाई दिनुपर्ने प्रस्ताव आफूहरूको रहेको उहाँको भनाइ छ। आफूलाई चुनाव जित्ने आधार चाहिएको र सूर्य चिन्हमा चुनाव लड्दा पराजित हुने भएकाले माओवादीको चुनाव चिन्हबाट लड्न लागेको बताउनुभयो। उहाँले आफूहरूको ध्यान कमिटी पार्टीलाई एक बनाउनेमा केन्द्रित रहेको बताउनुभयो। आगामी निर्वाचन नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लड्ने निर्णयमा पुगेका बाबुराम भट्टराईले प्रचण्डसँग आगामी योजनाका बारे छलफल गर्नुभएको छ। माओवादी पार्टीको केन्द्रीय कार्यालय पेरिस टारामा समाजवादी पार्टीका अध्यक्ष भट्टराई, अर्का अध्यक्ष महेन्द्र राई यादव छलफलका लागि पुग्नु भएको थियो। आगामी चुनावमा नेपाल समाजवादी पार्टीले लिने सिट, घोषणापत्र र निर्वाचनको तयारीबारे नेताहरूबीच छलफल भएको थियो। छलफलबीच भट्टराईले अग्रगामी परिवर्तनका एजेन्डालाई स्थापित गर्न संयुक्त रूपमा निर्वाचन लड्न लागेको बताउनुभयो। उहाँले आफूहरू गठबन्धनभित्र अङ्ग भएकाले मापदण्डका आधारमा सिट बाँडफाट हुने दावी गर्नुभयो। भट्टराईले तत्काल चुनावी तालमेल हुने र आगामी निर्वाचनमा बृहत राजनीतिक शक्तिहरूको ध्रुवीकरण गरेर अघि बढ्ने लक्ष्य रहेको बताउनुभयो। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बाबुराम भट्टराईलाई अझै पनि गठबन्धनभित्रै रहेको बताउनुभयो। सिटका विषयमा गठबन्धनमा रहेर दलहरूसँग छलफल गरेर पनि बढ्ने उहाँको भनाइ छ। उहाँले बाबुराम र प्रचण्डसँगै उभिने कुराको ठूलो अर्थ रहेको र यसलाई कसैले रोकेर नरोकिने जिकिर गर्नुभयो। प्रचण्डले चुनावपछि पार्टी एकताको बाटोमा अघि बढ्ने र एकीकृत समाजवादीसँग पनि पार्टी एकता संयोजक समिति बनाउने तयारमा रहेको जानकारी दिनुभयो। यसअघि मंगलबार बसेको माओवादी केन्द्रको स्थानीय कमिटी बैठकले भट्टराईको पार्टीलाई आफ्नो पार्टीको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको थियो भने अर्को दुवै दलले निर्वाचन आयोगमा संयुक्त रूपमा निवेदन समेत दिएका छन्। हस् त आजका लागि यति नै। फेरि ताजा ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।